जनकपुरको प्रमुख शक्तिपीठ राजदेवी मन्दिरमा बुधबार राति 14,000 भन्दा बढी बोकाको बलि प्रदान गरिएको छ। महावीर युवा कमिटी जनकपुरका अनुसार महाअष्टमीको राति 14,997 वटा बोकाको बलि दिइएको हो। राति 7 बजेर 40 मिनेटमा सुरु भएको बलि बिहान 3 बजेर 32 मिनेटसम्म चलेको थियो।
यो पालि पनि तपाईँको 13,801 बलि प्रदान भएका छन् र हरेक वर्ष पनि यो वर्ष पनि महाअष्टमीका दिन बोका बलि कार्यक्रम हुन्छन्।
राजदेवीमा एक रातमा संसारमै सबैभन्दा बढी बोकाको बलि दिइने मन्दिरको रूपमा परिचित छ। मन्दिरमा अघिल्लो वर्ष 12,307 वटा बोकाको बलि दिइएको थियो। यो वर्ष गत वर्षभन्दा 2,690 वटा बढी बोकाको बलि दिइएको छ। बलिका लागि चारवटा स्थान बनाइएको थियो। मन्दिरमा असत्यमा सत्य, अधर्ममा धर्म, अँध्यारोमा उज्यालो प्राप्ति तथा कार्यसिद्धि र मनोकामना पूर्णताका लागि बोकाको बलि दिने चलन छ।
कतिले कामना गरेका हुन्छन्, कामना पुरा भए पनि आएर पूजा गर्छन् र कतिले कामनाको निमित्त पनि पूजा गर्छन्।
दशैंमा बलि दिनकै लागि नेपाल र भारतबाट ठूलो संख्यामा श्रद्धालुहरू राजदेवी मन्दिर पुगेका थिए। राजदेवीलाई राजा जनकका कुल देवीको रूपमा मानिन्छ।
सम्पूर्ण जुन मैथिल संस्कृति हो त्यो संस्कृतिको प्रतीकको रूपमा यो आस्थाको केन्द्र, यो समग्र नागरिकहरूको मन्दिर, भगवतीको मन्दिरको रूपमा राजदेवी मन्दिरको स्थापना भएको हो।
राजदेवीलाई महादुर्गा, महाकाली, महासरस्वती, महामाया चण्डिका, पार्वती, कौशिका, जानकी र किशोरी नामले पनि पूजा अर्चना गर्ने परम्परा छ। अनिकालले गर्दा परेको विकट संकटबाट मुक्तिका लागि राजदेवीको स्थापना गरिएको जनविश्वास पाइन्छ।